छ, जसको परिणति आज तपाईँ हामीले बेहोरिराख्नु परेको छ। आज हामी देखिरहेका छौँ सबै तह र तब्काका जनसमुदायहरू, जनताहरू आज विचलित अवस्थामा छ। आज हामीले हेर्दै गर्दाखेरिमा यहाँ सुकुम्बासी जो साथीहरूको त झन् अझै भयावह अवस्था छ। आज मलाई लाग्छ यसो गणना गर्दै गर्दाखेरिमा 16वटासम्म जो सुकुम्बासीको समस्या समाधान गर्नका निम्ति भनेर आयोग बन्यो। अझ त्यसलाई गन्दै जाँदा अरू अरू बिचबिचको हेर्दाखेरिमा 18 के अरे 21-22वटा पनि पुग्छ, तर यसो श्रृङ्खला मैले हेर्दाखेरिमा 16वटा जो वैधानिक ढङ्गले त्यो देखिन्छ। आज यो 16वटा जो आयोगहरू बन्यो, यो आयोगले नेपाली जनताको रगत र पसिनाबाट जम्मा भएको त्यो भत्ता र तलब खानुभन्दा अरू उनीहरूले काम गर्न सकेको छैन। किन काम गर्नु सकेन, यहाँ प्रश्न छ। यो अहिले सुकुम्बासी जो सङ्घमा हामी देख्छौँ, आज यो पार्टी त्यो पार्टी त्यो पार्टी, विशेष गरेर यो जो सत्ताधारी पार्टी, जो जुन पार्टीहरू नेपाली जनता र राष्ट्रको हितमा भन्दा पनि उनीहरू आफू लुटेर मोटाउने जो हामीले भन्ने गरेका छौँ, यो देशमा गणतन्त्रको नाममा, सङ्घीयताको नाममा, जसै गणतन्त्रको नाममा दलतन्त्र भयो। आज दलका नेताहरूले चाहे सुकुम्बासीको नाममा हो, चाहे मजदुरको नाममा हो, चाहे किसानका नाममा हो, आज ब्रह्मलुट मचाइराखेको छ। र उनीहरू हाम्रो ठम्याइ के हो भने उनीहरू यो सुकुम्बासीको समस्या उनीहरू समाधान गर्न चाहन्न। उनीहरू के चाहन्छ भन्दा सुकुम्बासीको समस्यालाई यो अव्यवस्थित जो छन्, जो दलितहरूको समस्या छ त्यसलाई जिउका त्युँ राख्न चाहन्छ। उनीहरूले कार्यकर्तालाई भर्ती गरेर जो भर्ती केन्द्रको रूपमा जो आफ्ना जो कार्यकर्ताहरूलाई मोटाउने पोसाउने र त्यहाँबाट भएका जो राज्यका दोहनहरूलाई, स्रोतहरूलाई उनीहरूले बाँड्ने चाँड्ने र लुटेर खाने जो प्रवृत्तिहरू जो सुकुम्बासी सङ्घमा जो हाबी भएको हामीले देख्दछौँ, हामीले पाउँदछौँ। त त्यसले गर्दाखेरिमा हामी आम जनता पार्टी, तपाईँहरूलाई थाहा छ, जम्मा 2 वर्ष पुगेर आज हामी 3 वर्षको रनिङमा छौँ, 2.5 वर्षको हाराहारीमा छ। हाम्रो पार्टी मुख्यतः गठन हुनुमै पनि हामीले देख्यौँ राजनीति परिवर्तनपछि नेपाली जनताले यो राजनीतिबाट यो जो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दछ, त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज नेपाली जनताले सुकुम्बासीले के पायो त भन्दा केही पाउन सकेको छैन, केही पाउन सकेको छैन। यो व्यवस्थाबाट कसले पायो त भन्दा केवल यहाँका नेता र नेताका आसेपासेले पाउने गरेको छ र सिङ्गो नेपाली जनताहरू, सुकुम्बासी मजदुर किसानहरू जो पीडित छन्, जो अहिले घरबारविहीन जस्तो भइराखेको छ। यदि सुकुम्बासी, यदि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो अहिलेको गणतन्त्र नेपाली जनता सुकुम्बासीको अब गणतन्त्र भएको भए आज तपाईँ हामी यो चाहिँ जो जति पनि आज हामी बागमती कोरिडोरमा बस्छौँ, जो हाम्रो उपत्यकाभित्र बस्छौँ, जो सुकुम्बासीहरू सुरक्षित भएको महसुस गर्नुपर्दथ्यो नि, आज सुरक्षित छैन। आज तपाईँहरू कति बेला उठेर जानुपर्ने हो, कति बेला यसले डोजर ल्याएर भगाउने हो, त्यो ठेकान छैन। के कारणले यस्तो भयो त भनेर भन्दा मुख्यतः यहाँका राजनीतिक पार्टीहरू बेमान भए, यहाँका जो नेताहरूले तपाईँ हाम्रो जो अब सुकुम्बासीको नाममा केवल बाँडी खाने भन्दा त्यहाँका राज्यका स्रोत र साधनहरू तिनीहरूले बाँड्ने भन्दा अरू कुरो काम गर्न सकेन। त त्यसले गर्दा हामीलाई के लाग्यो भने अब साँच्चै सुकुम्बासीको समस्या समाधान गर्नु यदि साँच्चै उत्पीडन परेका जात जाति दलित अव्यवस्थितहरूको सबैको समस्या समाधान गर्नका निम्ति यदि हामीले नयाँ ढङ्गको राजनीतिक पार्टी सिर्जना नगर्ने, स्थापित नगर्ने हो भने यो देशको समस्या समाधान हुन सक्दैन। यो नेताहरूले, चोर नेताहरूले लुटेर खाने भयो भनेर हामीले जो हाम्रो प्रभु शाहजी जो अहिले उहाँ एउटा विकासको पनि रौटरमा उहाँले मोडल जो विकासको रूपमा अगाडि बढाउनु भएको छ, जो उहाँले एउटा परिकल्पना गर्नुभयो, एउटा विचार र दृष्टिकोण, त्यो दृष्टिकोणको जगमा आज हामी सम्पूर्ण उत्पीडन परेका समुदायको मुक्तिका निम्ति हामी अगाडि बढिरहेका छौँ। आज तपाईँहरूले देखिरहनु भएको छ, हामीले सुकुम्बासीहरूका निम्ति हामीले ज्ञापन पत्र तयार गऱ्यौँ। अध्यक्षज्यूले मेरै नेतृत्वमा हामीले त्यो भूमि आयोगमा जो हामीले भन्यौँ त्यहाँनिर अब सुकुम्बासीकोलाई जो पाउनुपर्ने जग्गा धनी पूर्जा।
जो जहाँ बसेको छ त्यहीँनिर उपलब्ध गराऊ हामीले भनेका छौँ। त्यति मात्रै होइन, हामी यसो घुम्यौँ सुकुम्बासी टोल बस्तीमा, त्यो न्यूनतम पाउनुपर्ने जो नैसर्गिक अधिकार भन्ने हुन्छ नि, पानी भन्ने कुरो, त्यो पानी यहाँ अहिले पाइरहेका छैनन्। हामीले र हामी बस्ती बस्तीमा जान्छौँ, पानी पाएका छैनौँ हामीले। त्यसकारण हामीले के भन्यौँ भनेर भन्दा कम्तीमा पनि बिजुली र पानी, तपाईँहरूले बिजुली महँगोमा पाउनु भएको छ, तर बिजुली र पानी हामीलाई पाउनु पर्यो, हामीले जग्गा धनी पूर्जा हामीलाई पाउनु पर्यो भनेर हामीले ज्ञापन पत्र दिएका छौँ। त्यो ज्ञापन पत्र दिएर मैले आयोग, त्यहाँका आयोगका पदाधिकारीहरूलाई भने, मेरै नेतृत्वमा हाम्रो रन्जु शाहजी यहीँ हुनुहुन्छ, उहाँ म हामी हाम्रो टिम गएर हामीले भन्यौँ, तपाईँहरू तलब र भत्ता खानका निम्ति यत्रोका आयोगहरू बने, अब तपाईँहरू तलब र भत्ता मात्रै खानका निम्ति यो आयोगमा बस्ने होइन, तपाईँहरूले अब सुकुम्बासीको काम गर्नका निम्ति तपाईँहरू अब सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न तपाईँहरू यहाँबाट अब यो झोला चुट्नोहरू बोकेर हिँड्नुहोस्। यदि होइन भने अब आम जनता पार्टीले नेतृत्व गर्छ, सिङ्गो सुकुम्बासीहरूले आएर तपाईँको यहाँनिर हामी धर्ना दिन्छौँ र हामी तपाईँहरूलाई यहाँबाट यो काम नगर्ने सुकुम्बासी जो आयोगहरू छन् त्यसलाई हामीले तपाईँहरूलाई यो कुनै पनि यहाँ बस्नलाई नैतिक अधिकार छैन भनेर हामीले भन्यौँ। त त्यसले गर्दाखेरिमा आज सरकारले आलटालहरू जो गर्ने गर्दछ, यदि प्रधानमन्त्रीले यदि सरकारले चाहने हो भने उनीहरूले अब तपाईँको जे पनि गर्न मिल्छ, आज सुकुम्बासीको समस्या समाधान गर्न सक्दैन। आज तपाईँहरू हिजो मात्रै जो अब भूमि सम्बन्धित जो विधेयक जो पास भएको छ, आज तपाईँहरूले त्यो भूमि सम्बन्धित विधेयक अलि अध्ययन गर्यो भने त्यो सुकुम्बासीलाई जग्गा दिने ढङ्गले अब त्यो बनेको छैन। त्यो त ठुला चाहिँ तपाईँको अब यो जग्गा माफियाहरूलाई त्यो जग्गा उपलब्ध गराउने ढङ्गले अब आएको हामी देख्दछौँ। अब त त्यसले गर्दा यो मुख्यतः राजनीति समस्या हो, मुख्य चिन्तनको समस्या हो, मुख्य यहाँका राज्य सञ्चालकहरूको समस्या हो। त्यसले गर्दा हामी आम जनता पार्टी हामी भन्दै गरेका छौँ, हामी हाम्रो अध्यक्षले पटक पटक तपाईँहरूले सदनमा पनि तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अब यो समस्या, यो जो सुकुम्बासीको समस्या आम जनता पार्टीले लिनुपर्दछ, हामी लिन्दछौँ र हामी यो समस्याको समाधान हामी हल गरी नै छोड्ने हामीले प्रण गरेका छौँ। यसको साथ र सहयोग आज तपाईँहरूले दिनुपर्छ। यो मुद्दा तपाईँहरूको मुद्दा हो। आज अहिलेसम्म कुनै पार्टीले, अहिलेसम्म त्यो आयुक्तले पनि भन्यो, आयुक्तले पनि अहिलेसम्म कुनै पार्टीले सुकुम्बासीको मुद्दा पार्टीले उठाएका थिएनन्, भातृ सङ्गठनले मात्रै उनीहरूले उठाइरहेको थियो। अलि उचाइमा पुगेपछि हजुर फेरि पार्टीका नेताले नगर भनेपछि त्यो आन्दोलन मत्थर हुने गर्दथ्यो। आज तपाईँहरूले नै पार्टीले जो लिनुभयो एकदम सराहनीय छ, एकदम ठिक छ भनेर त्यो आयुक्तहरूले पनि, जो त्यहाँ आयोगमा बस्नेहरूले उनीहरूले पनि भन्ने गरेको जो मलाई मसँगको संवादमा उहाँले त्यो भनेको मैले पाएँ। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ तपाईँहरूको समस्या राजनीतिक हिसाबले अब त्यो हल हुनुपर्छ, सदाका लागि त्यो हल हुनुपर्दछ। त यसको नेतृत्व अब तपाईँहरूले गर्ने हो, अब हामीले गर्ने हो। जस्तो हामीले यो बिचमा कालबहादुरजी अनि अमरजी, हाम्रो सरदारजी जस्ता जो साथीहरू जो साँच्चै नेपालका सुकुम्बासीहरूलाई समस्याको रूपमा होइन समाधानको रूपमा हल गर्नुपर्छ भनेर उहाँहरू एउटा अभियन्ताको रूपमा लामो समयदेखि उहाँहरू हिँड्नुभएको कालबहादुरजीसँगको मेरो संवाद धेरैचोटिको संवाद छलफलपछि उहाँहरूले पनि ठम्याइ गर्नुभयो के साँच्चै अब यो परम्परागत पुरानो लुटेर खाने पार्टीहरूकोमा बसेर अब हाम्रो सम्भव छ त भन्दा सम्भव छैन। अब सिङ्गो उत्पीडनमा परेका समुदायहरू अब नयाँ ढङ्गले पुरानो पार्टीकालाई क्रमभङ्गता गरेर नयाँ ढङ्गले हामी अगाडि बढ्नु पर्दछ। अगाडि बढ्यो भने मात्रै नेपाली जनताहरूको राजनीतिक समस्या यस्ता खालको जो हाम्रो जो अहिले तत्काल जिउनु पर्ने जो समस्याहरू छन् त्यसको हल गर्न सकिन्छ भन्ने जो उहाँहरूको ठम्याइ रहेर मेरोसँगको पटक पटकचोटिको छलफलपछि उहाँहरूले एउटा नेपालको सुकुम्बासीहरूलाई नयाँ उचाइमा पुर्याउने, उहाँहरूको अधिकार दिलाएर छोड्ने जो प्रतिबद्धता र प्रण उहाँहरूले गर्नुभयो र हामीसँगको बिचमा एकता भयो। आज तपाईँहरू सबै जो केन्द्रीय समितिको बैठकमा जो यो जुन सुकुम्बासीको जो केन्द्रीय समितिको बैठकमा तपाईँहरू केन्द्रीय तहको रूपमा तपाईँहरू आउनु भएको छ, म तपाईँहरूलाई विशेष विशेष म धन्यवाद पनि दिन चाहन्छु, म स्वागत पनि गर्न चाहन्छु। यो मुद्दा, यो जुन तपाईँहरूको समस्या आज पार्टीले बोकेको छ, तपाईँहरूको साथ र सहयोगले नै यो मुद्दा पुरा हुनेछ, स्थापित हुनेछ भन्ने मलाई लागेको छ। र तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट विशेष विशेष म धन्यवाद दिन चाहन्छु। म यहाँ धेरै साथीहरूलाई म पहिला पहिला आन्दोलनहरूमा कहीँ न कहीँ म देखेको जस्तो भेटेको जस्तो मलाई लागिरहेको छ यहाँ साथीहरूलाई। तपाईँहरू फेरि पनि हामी अब अहिलेसम्म हामीले आन्दोलन अरूका लागि गऱ्यौँ, अब हाम्रो लागि तपाईँहरूको लागि हामी आन्दोलन गरौँ। यो आन्दोलनबाट नै सबै कुरोको निर्धारण आन्दोलनबाट नै हुने भएकोले गर्दाखेरिमा तपाईँहरूको अबको आन्दोलन तपाईँ हाम्रो साथमा हुनेछ। हामीले तपाईँहरूले देखिराख्नु भएको छ, सुकुम्बासीलाई बालेनले लखेट्नु खोज्यो, प्रभु शाहजी त्यहाँ उभिनुभयो, हामी पार्टी उभियो। उभिनेले गर्दाखेरिमा आज बालेन थोरै भए पनि हच्किने स्थितिमा छ। आज हामीले अब तपाईँहरू यसरी चाहिँ अब यहाँका राज्य सत्ता छोटे राजाहरूको जो विरुद्धमा अब हामी उभिँदा, तपाईँहरू उभिँदा हामी उभियो भने सुकुम्बासी र कबाड भयो। त्यसपछि हामीले फुटपाथ व्यापारीहरूलाई पनि जसले चाहिँ यहाँका राज्य सत्ताले छोटे राजाहरूले प्रताडित गर्ने गरेको छ, हामी उनीहरूलाई पनि सङ्गठित गरेर यो तिनवटा शक्ति हामी चाहन्छौँ, सुकुम्बासी, कबाड अनि त्यसपछि फुटपाथ व्यवसायी लगायतका सम्पूर्ण उत्पीडन परेकाहरूको हामी एउटा संयुक्त आन्दोलन हामी गर्छौँ। हामीले तेस्रो आन्दोलनमा हामीले घोषणा गरेको भनेका छौँ। तेस्रो जनआन्दोलन भनेको संयुक्त सबैको आन्दोलन हो र यो आन्दोलनबाट नै हामी यहाँका जो दलालहरूले जो राज्यका स्रोत साधन लुट्ने, देशलाई बर्बाद बनाउने गरेका छन्, तपाईँ हामीले यसलाई ठिक पार्ने र तपाईँ हाम्रो व्यवस्था, तपाईँ हाम्रो जस्तो यहाँ टोलमा बस्दाखेरिमा कम्तीमा निर्धक्क ढङ्गले पानी खान पाओस्, पानी पाओस्, त्यति मात्रै होइन बिजुली पानी निःशुल्क पाओस्, जो हाम्रो अभियान नै छ अब यो। त त्यसले गर्दाखेरिमा यो सबै चिज भनेको सङ्घर्षबाट निर्धारण हुने, आन्दोलनबाट निर्धारण हुने, त्यसको नेतृत्व तपाईँ हामीले संयुक्त रूपबाट गर्ने र तपाईँहरूले यो अव्यवस्थित बसोबास र सुकुम्बासीहरूको मुक्तिका निम्ति इतिहास निर्माण गर्ने जो यो चरण र त्यसको नेतृत्व तपाईँहरूले गर्नुहोला। म यो बैठकबाट यही नै शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।